Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Kathmandu स्थित अमेरिकी दूतावासले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना कुनै पनि सैन्य मामिला नजोडिएको स्पष्ट दिएको छ। एमसीसी इन्डो प्यासिफिक रणनीतिकै अङ्ग भएको भन्दै नेपालमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद र बहस भइरहेका बेला शुक्रबार दूतावासले 10 बुँदामा स्पष्टीकरण दिएको हो। दूतावासले एमसीसीमा कुनै पनि सैन्य मामिला नजोडिएको बताउँदै अमेरिकी कानुनले कुनै पनि एमसीसी परियोजनामा सैन्य संलग्नतालाई निषेधित गरेको जनाएको छ। यस्तै एमसीसीले नेपालमा कुन परियोजनाहरूमा खर्च गर्ने भन्ने विषय नेपालको आफ्नै प्राथमिकताहरूमा आधारमा नेपालीहरूले नै प्रस्ताव र निक्र्योल गरेको दूतावासले बताएको छ। नेपालको नेतृत्व आग्रहमा अमेरिकी सरकारले सन् 2012मा नेपालसँग सहकार्य गर्दै एमसीसी कम्प्याक्टको योजना विकास गर्ने कार्यको थलानी गरेको हो। एमसीसीले दूतावासले जारी गरेको 10 बुँदे स्पष्टीमा लेखिएको छ। 2 नम्बरमा लेखिएको छ, प्रदेश प्रत्येक सरकार र प्रत्येक नेपाली राजनीतिक दलले सत्तामा छँदा आर्थिक विकासका लागि नेपालमा एमसीसी कम्प्याक्ट सम्पन्न गर्ने इच्छा व्यक्त गरेको थियो। 3 नम्बरमा भनिएको छ, एमसीसी परियोजना विशुद्ध रूपमा आर्थिक विकासमा केन्द्रित छ। विद्युतको लाइन निर्माण र सडकको स्तरोन्नति मार्फत आर्थिक विकासलाई सघाउने परियोजनाको लक्ष्य छ। 4 नम्बरमा भनिएको छ, एमसीसीमा कुनै पनि सैन्य मामिला जोडिएको छैन। वास्तवमा अमेरिकी कानुनले कुनै पनि एमसीसी परियोजनालाई सैन्य संलग्नतालाई निषेधित गरेको छ। एमसीसीमा सहभागी हुनका लागि नेपालले कतै पनि सम्मिलित हुनु पर्दैन वा हस्ताक्षर गर्नु पर्दैन, 5 नम्बर बुँदामा भनिएको छ। त्यस्तै यो 50 करोड डलर एक अनुदान हो जसमा कुनै स्वार्थ छैन, ब्याजदर छैन वा कुनै लुकेको प्रावधान छैन। नेपालले गर्नुपर्ने भनेको सहमति भइसकेका परियोजनाहरूमा उक्त रकम पारदर्शी रूपमा खर्च गर्ने प्रतिबद्ध हुनु मात्र हो। त्यस्तै 7 नम्बरमा भनिएको छ, एमसीसीले नेपालमा कुन परियोजनाहरूमा खर्च गर्ने भन्ने विषय नेपालको आफ्नै प्राथमिकताहरूमा आधारमा नेपालीहरूले नै प्रस्ताव र निक्रोल गरेका हुन्। त्यस्तै 8 नम्बर बुँदामा भनिएको छ, एमसीसीको प्रावधान अनुसार यी योजनाहरूको कार्यान्वयनको नेतृत्व गर्न नेपालले नेपालीलाई नै काममा लगाउनु आवश्यक छ। एमसीसी परियोजनाका टेन्डरहरू खुला, पारदर्शी, सबैका लागि उपलब्ध छन्, उक्त स्पष्टमा भनिएको छ। त्यस्तै एमसीसीले काम गर्ने व्यक्ति मुलुकमा झैँ नेपालमा पनि संसदीय अनुमोदन जरुरी छ। यसमा पारदर्शिता स्थापित हुन र नेपालीहरूलाई परियोजनाका बारेमा बुझ्न अवसर पनि प्राप्त हुनेछ। अमेरिकी दूतावासले आज जारी गरेको 10 बुँदे स्पष्टीमा भनिएको छ।